हेलो साथीहरू, हामी चाहिँ यहाँ दोमुखा आएको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दोमुखाको गेट हो।
बाहिर त एकचोटि काटेर बाहिर।
वा, यहाँ भिडियो बनाइदिँदैछ। ए, यस्तो ड्रेस स्रेस पनि पो लगाउन मिल्दो रहेछ ल हौ। हाम्रो बुनु चाहिँ यहाँ को देखेर मस्केको मस्कै छ यति साह्रो छाता भ्लग देखेर।
उता होइन अन्त।
मैले पनि एक वर्ष भएछ हौ बुनु।
दोमुखा त
हँ?
हाम्रो दोमुखा पर्यटकीय क्षेत्र भन्छ
घर अर्को बनाएको छ, उयो अर्को बनाएको छ दुई तले।
ए उयो नि।
नयाँ हालेको हो कि यो छाताहरू?
ए अँ।
खै सानो नानी। मेरो छोरो मजाले ऊ तपाईँहरूको लिम्बूको उयो त ए भ्लग पनि यो यस्तो बनाएको भने देखाउनु।
यसरी।
हो त सबै।
अझ राति यहाँ झिलिमिली लगाइदियो भने है कस्तो दामी देखिन्छ। तर यो राति बन्द नि यहाँ।
लगाइदिन्छ लगाइदिएको छ त।
हराउला नि फेरि।
पहिला घर यस्तो हुन्थ्यो भनेर भत्काए। अब
अब अहिले घुम्ने ठाउँ यस्तै बनाइरहेको छ होइन? फोटो खिच्दिनँ। यहाँ चाहिँ छोरीले, ए पापाले छोरीलाई फोटो खिचिदिनु हुँदैछ यो घरमा होइन साथीहरू। यो त वरिपरि बारेको मात्र हो नि उयोले, कपडाले।
बाँसको बनाएको।
गोरा नाच्नु कि क्या हो बुनु?
र
अँ, कागे भन्दा त कागे होइन।
यता टिकटक बनाउँदैछन्।
यता टिकटक हुँदैछ। अँ, फुल देखाइदिउँ न फुल।
कस्तो राम्रो देखाएको ब्यागबाट।
ब्यागबाटै राम्रो देख्छ नि।
नाच्न उयो गीत गुरु गुरु पनि भोला हो।
अँ त नि। अँ ल त ल।
कस्तो सिलिम देखिरहेको छ।
अँ त सिलिम देखिरहेछ। अँ, कुन डान्स हो यो चाहिँ? अँ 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 खतरा खतरा।
खतरा
अँ
कस्तो राम्रो आएको थियो
गाइजहरू, हामी चाहिँ यतानिर छौँ होइन। अनि यहाँ टक्कसँगले अघि उता चाहिँ गएर चाहिँ पिङ खेल्नु हुँदो रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रै दोमुखा मैदर दोमुखा। के भन्नु, भन्न पनि आउँदैन यार। अहिले त यस्तो रुखतिर पनि रङ लगाएको रहेछ नि।
उता हेर्नु कति राम्रो भएछ।
अस्ति नै एकपल्ट हामी के बेलामा आएको थियौँ नि दिदी यहाँ?
नेपालको झन्डा राखेको रहेछ।
अँ,
त्यही झरीको सजानमा होला हो, अलिक अगाडि।
बुनाएको बेलामा आएको थियौँ क्या।
ए, त्यतिखेर थियो यस्तो
पिङ त थियो। अँ, यस्तो कलरहरू चाहिँ गरेको थिएन।
पिङ्क थियो। होइन, पिकनिक पनि मिल्दो रहेछ नि रहेछ।
राम राम राम, तिनजना त एक्लै एक्लै म अट्दिनँ होला।
भाँडा छोरी को
खोइ साह्रो नहोला भाइ। अब यसो स्टाइल स्टाइल। ओइ यहाँ चाहिँ सबैजना ड्राई पिकनिक पनि आउनुभएको रहेछ दामीसँगले।
अस्तिको जस्तो। यहाँ त कत्रो हात्ती रहेछ त हौ, राम राम। अनि ओइ कत्रो रहेछ गाइजहरू, हात्ती देख्नु पाउनुहुन्छ हजुरहरूले।
राम्रो आएको छ नि। फोटो खिच्नु लु, हाम्रो फोटो खिचौँ न सबैजना। कसले खिच्नु?
खिचौँ न।
म खिच्छु। हाम्रो सबैजना।
ओइ सानो, ए आउनु फोटो खिच्न त, फोटो खिच्न आऊ। यहाँ पनि अस्ति कलर लगाएको थिएन नि त यहाँनिर। दोमुखामा दामी भएको रहेछ यार। Welcome Domukha हो यो चाहिँ। गाइस अब चाहिँ हामी घर जाने टक्कसँगले घुमिसक्यौँ।
मन परेछ यो अलिक भलिन्छ।
गाइजहरू चाहिँ पिङ खेलिराख्नु भएको छ यतापट्टि र उतापट्टि फर्केर। ओइ लडिन्छ है नानी। ए स्टाइल स्टाइलै पो बस्दो रहेछ त भाइ।
ए दिदी पनि अघि भइसक्यो।
अँ।
ल ल।
दामी देखिन्छ है यहाँबाट पनि उता पर हेर्दै खेलाउनु है।
यो हरियाली
कता? ल।
ए पानीको सुविधा पनि रहेछ त यहाँ पानी।
नवराजको दिदी।
पानी राखेको छ
म त चिन्दिनँ, मलाई पनि चिन्दैन नि त। ल हेर फेरि यताबाट खिच्न आएको त। सम्याङ सम्याङ के खेल्नु भएको छोरी? पिङ खेलेको? ए ओहो मम कि क्या हो? थाहा छ होला डोरी हेर्दाखेरि त मोटो छ।
कता बस्नु?
मुख बनाइदिनु। अनि के भाइ र ऊ के अरे खिच्नु न, ऊ बिचरा उनीहरू चाहिँ तिमी खिच्नु।
मान्नुहुन्न मेरो बुढा, मेरो बुढा मान्नुहुन्न।
म खिच्छु। खिच्दैन।
ल साथीहरू, हामी चाहिँ घरतर्फ लाग्यौँ। अब चाहिँ